हरे कृष्ण, हजुरलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ फेरि म श्रीमद् भागवत गीता यथारूप पढ्न गइरहेको छु। मैले श्लोक 1 र 2 पढेँ। आज चाहिँ 3 श्लोक नम्बर पढ्न गइरहेको छु र 3, 4, 5 जति पनि हुनसक्छ है त। अब हामी ढिला नगरिकन पढ्न सुरु गरौँ। अहिले पानी कस्तो परिरहेछ, जाडो जाडो छ। यस्तो मौसममा त सुतौँ सुतौँ जस्तो लाग्छ, हजुरहरूलाई लाग्दैन? यसमा चाहिँ आज चाहिँ गोपाष्टमी पनि हो। हजुरहरूलाई गोपाष्टमीको धेरै धेरै शुभकामना। आजको दिनदेखि चाहिँ कृष्ण भगवानजीले चाहिँ गाई माताजीहरूलाई चाहिँ चराउन जानुभएको दिन रहेछ कि ल है त। अब हामी श्रीमद् भागवत गीता यथारूपको अध्याय 1 श्लोक सङ्ख्या 3 बाट सुरु गरौँ। कतिसम्म पुग्छ हेरौँ होला है त। एकछिन है, यहाँ कस्तो मधुरो देखेको। ओके, हरे कृष्ण, मैले चाहिँ अहिले लाइट अन गरेको छु है, तर लाइट अन गरेर फेरि नहुने हो कि समस्या पो छ। ओके, अब चाहिँ हामी श्लोक सङ्ख्या 3 पढ्न जाँदैछौँ है, च्याप्टर 1 को। पश्यैतां पाण्डुपुत्राणामाचार्य महितं चमुं व्यूढं द्रुपदपुत्रेण तव शिष्येन धीमता। अध्याय 1 श्लोक सङ्ख्या 3। पश्य हेर्नुहोस्, एताम यो, पाण्डुपुत्राणाम पाण्डुका छोराहरूको, आश्चर्य हे गुरु, महितम विशाल, चमुम सैन्य शक्ति, व्यूढाम व्यवस्थित, द्रुपद पुत्रेण द्रुपदका छोराद्वारा, तव तपाईँको, शिष्येन शिष्यद्वारा, धीमता अति बुद्धिमान। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य, महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू ओइल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो। तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूहको रचना गरेका थिए, जुन व्यूह रचनाको कला उनले गुरु द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई ओइलाइदिएका हुन्। त्यसैगरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। अत्र शूरा महेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। अध्याय 1 श्लोक सङ्ख्या 4। अत्र यहाँ, शूरा वीरहरू, महेष्वासा महान धनुर्धर, भीमार्जुन भीम र अर्जुन समान युधि लडाईँमा, युयुधान युयुधान, विराट विराट च पनि, द्रुपद द्रुपद च पनि, महारथ ठुलो योद्धा।
यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। तात्पर्य, हुन त द्रोणाचार्यको अत्यन्तै ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएनन्। तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जेय वा जित्न नसकिने थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठूलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गवः। अध्याय 1, श्लोक संख्या 5। धृष्टकेतु धृष्टकेतु, चेकितान चेकितान, काशीराज काशीराज, च पनि, वीर्यवान अत्यन्तै शक्तिशाली, पुरुजित पुरुजित, कुन्ती भोज कुन्तीभोज कुन्तीभोज, च तथा शैव्य शैव्य, च र, नरपुङ्गव महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। अध्याय 1, श्लोक संख्या 6। युधामन्यु युधामन्यु, च तथा विक्रान्त पराक्रमी, उत्तमौजा उत्तमौजा, च र वीर्यवान अत्यन्तै शक्तिशाली, सौभद्र सुभद्राको छोरो, द्रौपदेया द्रौपदीका छोरा, च एव सर्वे सबै, एव निश्चय नै, महारथा महारथी। त्यहाँ पराक्रमी युधामन्यु अत्यन्तै शक्तिशाली, उत्तमौजा सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संख्यार्थ तान् ब्रवीमि ते। अध्याय 1, श्लोक संख्या 7। अस्माकं हाम्रो, तु तर, विशिष्ट विशेष शक्तिशाली, ये जो, तान तिनीहरूलाई, निबोध चिन्नुहोस् जानकारी लिनुहोस्, द्विज उत्तम, हे ब्राह्मणहरूमा श्रेष्ठ, नायका सेनापति, मम मेरा, सैन्यस्य सैनिकहरूको, संख्या अर्थम सूचनाका लागि, तान तिनीहरूलाई, ब्रवीमि भन्दैछु, ते तपाईलाई। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्दछु। भगवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। अध्याय 1, श्लोक संख्या 8। भगवान तपाई, भीष्म पितामह भीष्म, च पनि, कर्ण कर्ण, च तथा, कृप कृपाचार्य, च र, समितिञ्जयः लडाईँमा सधैँ विजयी हुने, अश्वत्थामा अश्वत्थामा, विकर्ण विकर्ण, च एव, सोमदत्त सोमदत्तका छोरा, तथा तथा एव निश्चय नै, च पनि। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने तपाई स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तको छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्य, दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती वा भूरिश्रवा बाल्हिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्, अर्थात् कृपाचार्यकी जुम्ल्याही बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणा सर्वयुद्धविशारदाः। अध्याय 1, श्लोक संख्या 9। अन्य अरूहरू, च पनि, बहव धेरै, शूरा वीरहरू, मत् अर्थे मेरा लागि, त्यक्तजीवित जीवनदान तयार, जीवन दिन तयार, नाना विभिन्न, शस्त्र हतियारहरू, प्रहरणाले सजिएका, सर्वे सबै, युद्ध विशारदा युद्ध विद्यामा निपुण। मेरा लागि आफ्नो ज्यानसम्म दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै विभिन्न प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। तात्पर्य, जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत संकल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। अध्याय 1, श्लोक संख्या 10। अपर्याप्तं नाप्नै नसकिने, तत् त्यो, अस्माकं हाम्रो, बलम शक्ति, भीष्म भीष्म पितामहद्वारा, अभिरक्षितम राम्रोसँग संरक्षित, पर्याप्तम सीमित, तु तर, इदम यो, एतेषां पाण्डवहरूको, बलम शक्ति, भीम भीमद्वारा, अभिरक्षितम सावधानीपूर्वक संरक्षित। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य, यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्तै अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैनिक शक्ति, सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्चकोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। हरे कृष्ण। आज चाहिँ हामीले भगवद् गीताको अध्याय 1 को श्लोक संख्या 3 देखि 10 सम्म पढेका छौँ र भोलि 11 श्लोकदेखि 20 सम्म पढ्नेछौँ। 10-10 श्लोक पढ्यो भने एकदमै रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। आजलाई चाहिँ यति नै। हजुरहरूलाई चाहिँ पढ्दाखेरि कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। राम्रो लागे पनि कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि कमेन्ट गर्नुहोला र अनि मेरो केही कमी कमजोरीहरू छ भने पनि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र ताकि मैले त्यो कमी कमजोरीहरूलाई चाहिँ सुधार्न सकौँ। ल, आजको दिन चाहिँ हजुरहरूको असाध्यै शुभ बितोस्, हजुरहरूको इच्छा चाहनाहरू सबै पुरा होस्, जुन सबैको लागि राम्रो होस्। हजुरहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। Chant Hare Krishna and be happy. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Jagadguru Prabhupada की जय। श्रीमद् भगवद् गीता यथारूप ग्रन्थ की जय।